नमस्कार सबैलाई, डाक्टर गाउँले र Rotaract Club of Manipal College of Medical साइन्सेसको संयुक्त प्रस्तुति आजको एपिसोडमा हजुरहरूलाई स्वागत छ। आज हामी प्राय सबैमा देखा पर्ने एउटा कमन समस्या ग्यास्ट्राइटिसको बारेमा कुराकानी गर्नेवाला छौँ, जसलाई तपाईहरूमध्ये धेरैले ग्यास्ट्रिकको रूपमा पनि चिन्नुहुन्छ। सर्वप्रथम पेटको बारेमा कुरा गर्दा हामीले खाएको खानेकुराहरू खाना नली हुँदै पेटसम्म पुग्दछन्। पेटमा विभिन्न किसिमका खाना पचाउने तत्त्वहरू र एसिड खानामा मिसिएर पचाउनका निम्ति सानो अन्त्रतर्फ जाँदछ। अब तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, तर पेटमा उत्पादन हुने एसिड जुन HCl हो, हाम्रो लागि अति नै आवश्यक छ। यसले खाना पचाउनमा सहयोग त गर्छ नै, त्यसका साथै खानामा हुने विभिन्न किसिमका जीवाणुहरूलाई पनि मार्छ र हामीलाई विभिन्न रोगहरूबाट पनि बचाउँछ। HCl कीटाणुको लागि मात्र हानिकारक नभइकन यसले हामीलाई पनि असर पुर्याउन सक्छ। सामान्य अवस्थामा हाम्रो पेटको भित्री परतले एसिडबाट जोगाउँछ, तर कुनै कारणवश एसिडको मात्रा बढेमा वा भित्री परतले राम्रोसँग काम गर्न नसकेमा एसिडले पेटको भित्री भागमा असर पुर्याउँछ, जसलाई मेडिकल भाषामा इन्फ्लामेसन भनिन्छ र पेटको म्युकोसा अर्थात् भित्री परतमा इन्फ्लामेसन हुन पुगेमा नै हामी त्यसलाई ग्यास्ट्राइटिस भन्दछौँ। ग्यास्ट्राइटिस दुई प्रकारका हुन्छन्, एउटा केही दिनको लागि भने अर्को धेरै समयसम्म। यदि समयमै ग्यास्ट्राइटिसबाट नबच्ने हो भने एसिडले भित्री भित्ताहरूमा असर पार्दै जान्छ र घाउ समेत बनाउन सक्छ। यही घाउ भएको अवस्थालाई अल्सर भनिन्छ भने प्वाल परेको अवस्थालाई पर्फोरेसनको नाम दिइएको छ। त्यसैले छिटोभन्दा छिटो ग्यास्ट्राइटिसलाई कन्ट्रोलमा राखेर यसको असरहरूबाट जोगिन जरुरी छ। ग्यास्ट्राइटिस गराउने धेरै कारणहरू छन् र ती कारणहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो जसले एसिडको मात्रा बढाउँछ र दोस्रो जसले भित्री परतलाई कमजोर बनाउँछ। लगभग 70% मानिसहरूमा हेलिकोब्याक्टर पाइलोरी नामक ब्याक्टेरिया पेटमा पाइएको छ। पेटमा भएको HCl नामक एसिडले यस्ता जीवाणुहरूलाई मार्न सक्दैन, त्यसैले यस्ता जीवाणुहरूले भित्ताहरूमा असर देखाएर ग्यास्ट्राइटिस गराउन सक्छ। त्यसका साथै लामो समयसम्म पेट खाली भएमा एसिडको मात्रा बढ्छ र ग्यास्ट्राइटिस गराउन सक्छ। त्यसैले धेरै लामो समयसम्म भोको नबस्नु नै राम्रो मानिन्छ। अहिलेको तनावपूर्ण जीवनशैलीले एसिडको मात्रा बढाएर ग्यास्ट्राइटिस गरेको पनि पाइएको छ। त्यसका साथै दैनिक रूपमा जाँड रक्सी र चुरोटको सेवन गर्ने, पेनकिलर जस्तै एस्पिरिन, आइबुप्रोफेनको सेवन गर्ने, चिल्लो पिरो अमिलो बढी भएको खानेकुराहरू नियमित रूपमा खाने मानिसहरूमा ग्यास्ट्राइटिसको जोखिम बढी हुन्छ। अब हिँडौँ ग्यास्ट्राइटिसका लक्षणहरूतर्फ। पहिलो हो पेट दुख्ने, जुन मुटुको मुनि पेटको बीच भागतिर हुन्छ। त्यसैले धेरै मानिसहरूले छाती दुखेको समेत अनुभव गर्नुहुन्छ। यसको दुखाइ खाना खाएपछि सन्चो हुने वा अझ बढी हुने खालको हुन्छ। तर ध्यान रहोस्, यस्तै खालको दुखाइ हृदयघातको बेलामा पनि हुन सक्छ, जुन बायाँ हाततर्फ सर्दै जान्छ, तर ग्यास्ट्राइटिसको दुखाइ कतै पनि सर्दैन। त्यसैले जान्नुपर्ने कुरा के हो भनेदेखि ग्यास्ट्राइटिसको दुखाइलाई अन्य कुनै पनि भागको दुखाइसँग जोड्न मिल्दैन। पेट दुख्ने र पेट पोल्ने बाहेक मानिसहरूमा खान मन नलाग्ने, अपच हुने, बान्ता आउने जस्ता समस्याहरू पनि देखा पर्छ। ग्यास्ट्राइटिस बिग्रिएर पेटमा घाउ भई अल्सर हुँदा त्यस ठाउँबाट रगत बग्छ, जुन रगत दिशामा समेत देखा पर्न सक्छ। दिशामा देखिएको रगतको रङ रातो नभई कालो हुन्छ। तर खुसीको कुरा के छ भनेदेखि खानपानमा उचित ध्यान दिने हो भने यो समस्याबाट सजिलै जोगिन सकिन्छ। ग्यास्ट्राइटिसबाट जोगिनको लागि केही उपायहरू यस प्रकार छन्। कम चिल्लो पिरो भएको खानेकुराहरू खाने, बिहानको खानेकुरा नछुटाउने र पेट लामो समयसम्म खाली नराख्ने, प्रशस्त मात्रामा पानी पिउने, रक्सी र चुरोटको सेवन कम गर्दै जाने, अनावश्यक रूपमा पेनकिलरको प्रयोग नगर्ने र गर्नु नै परेमा डाक्टरको सल्लाह अनुसार गर्ने, राति सुत्दा सिरानीको प्रयोग गर्ने, यसका साथै तनाव कम गर्ने र पर्याप्त मात्रामा सुत्ने। हामीमध्ये धेरैले ग्यास्ट्राइटिसलाई ठूलो समस्याको रूपमा नलिइकन नजिकैको पसलबाट इनो, एसिलक, पेन्टोप्राजोल जस्ता ग्यास्ट्राइटिस कम गराउने औषधिको सेवन गरेको पाइन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि आफूलाई ग्यास्ट्राइटिस गराउने प्रमुख कारक के हो र त्यसबाट जोखिन के गर्नुपर्छ भन्ने बारे ध्यान दिन जरुरी छ। यदि दुखाइ कम नभएमा डाक्टरकोमा गएर उपचार गराउनुपर्छ। डाक्टरले इन्डोस्कोपी गरेर तपाईको पेटको अवस्थाको जानकारी लिन्छन्।
यदि हेलिकोब्याक्टर पाइलोरी हजुरहरूको पेटमा पाइएमा त्यसै अनुरूप उपचार हुन्छ। सामान्य ग्यास्ट्राइटिसका लागि HCl कम गराउने औषधिहरू दिन्छन्, जस्तै पेन्टोप्राजोल, र यदि हेलिकोब्याक्टर पाइलोरी पोजिटिभ देखिएमा एन्टिबायोटिकको सेवन गर्नुपर्ने हुन्छ। बजारमा पाइने इनो जस्ता एन्टाएसिडहरूले केही समयको लागि एसिडलाई न्युट्रलाइज गरेर दुखाइ त कम गर्छन्, तर त्यसको असर सकिएपछि पेट फेरि दुख्न थाल्छ र ग्यास्ट्राइटिस सन्चो भएको हुँदैन। एकपटक ग्यास्ट्राइटिस भइसकेपछि यसबाट छुटकारा पाउन अलिक गाह्रो नै भएको हुनाले खानपान र जीवनशैलीमा परिवर्तन ल्याउनु नै बुद्धिमानी हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यस भिडियोलाई धेरै मानिसहरू थिम पुर्याउनको लागि सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको लागि यति नै, अब हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। जय नेपाल।